नेपालको आर्थिक रूपान्तरण कुनै एक मन्त्रालय, कुनै एक नीति वा कुनै एक संस्थाले मात्र होइन, यसको नेतृत्व सरकार र निजी क्षेत्रले सँगै गर्नुपर्छ। This is a whole of the nation approach. It's not just one ministry or one policy or one entity. त्यसैले आज म यहाँ सरकारको धारणा सुनाउनुभन्दा पनि बढी देशका सबैभन्दा बढी लगानी गरेका र सबैभन्दा बढी जोखिम उठाएका उद्यमीहरूको अनुभव सुन्न आएको छु। Large taxpayers, because we've taken the largest risks in investing and innovating and expanding. So I'd like to hear from you on those aspects as well. हामीले यस वर्षको बजेट मार्फत एउटा स्पष्ट सन्देश दिएका छौँ। सरकार निजी क्षेत्रलाई शङ्काको दृष्टिले होइन, साझेदारको दृष्टिले हेर्छ। हामी विश्वास गर्छौँ कि निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको आधार हो। यसैले अब सरकारको प्राथमिकता केवल कर सङ्कलन बढाउनु मात्र होइन, उत्पादन, लगानी, नाफा र पुनर्लगानी, रिइन्भेस्टमेन्टको चक्रलाई तीव्र बनाउनु, accelerate the cycle of investment and reinvestment. किनभने जब उद्योगले नाफा कमाउँछ, त्यही नाफा पुनः लगानी हुन्छ, पुनः लगानीले उत्पादन बढाउँछ, उत्पादनले रोजगारी सिर्जना गर्छ, रोजगारीले आम्दानी बढाउँछ, आम्दानीले बजार विस्तार गर्छ, अन्ततः त्यसबाट राज्यको राजस्व पनि बढ्छ। यसैले सरकार र निजी क्षेत्रको सम्बन्ध शून्य योग, जिरो सम सम्बन्ध होइन, हुन सक्दैन। दुवैको सफलता एकअर्काको सफलतासँग जोडिएको छ। Positive reinforcement between the sectors. म आज यो स्पष्ट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपालमा वैध रूपमा गरिएको लगानी, all legal and legitimate investments in Nepal, सिर्जना गरिएको सम्पत्ति, all the assets and wealth that you have created, र आर्जन गरिएको नाफाको सुरक्षा, all the profits that have been earned legitimately, we will protect that. यसको सुरक्षा गर्नु सरकारको प्रमुख दायित्व हो। उद्यमीले आफ्नो सम्पत्ति सुरक्षित छ, नियम स्थिर छ, rules are predictable and stable, कर प्रणाली पूर्वानुमेय छ, tax system is predictable र राज्य आफ्नो साझेदारको रूपमा उभिएको छ भन्ने विश्वास गर्न सक्नुपर्छ। त्यो विश्वास निर्माण नगरी ठुलो लगानी आउँदैन, त्यो विश्वास निर्माण नगरी उद्योग विस्तार हुँदैन, त्यो विश्वास निर्माण नगरी आर्थिक रूपान्तरण सम्भव हुँदैन। त्यसैले आज म यहाँहरूलाई एउटा स्पष्ट आग्रह गर्न चाहन्छु, नेपालमा अझ ठुलो लगानी गर्नुहोस्। Please invest further, please invest additionally, please reinvest र भएका उद्योग विस्तार गर्नुहोस्। Expand your existing businesses. नयाँ उत्पादनमा प्रवेश गर्नुहोस्, नयाँ प्रविधि भित्र्याउनुहोस्, नयाँ रोजगारी सिर्जना गर्नुहोस्। सरकार तपाईँहरूको साथमा उभिनेछ। आजको छलफलमा म विशेष गरी केही विषयमा यहाँहरूको स्पष्ट धारणा सुन्न चाहन्छु। सरकारले सुरु गरेका सुधारहरू व्यवहारमा कतिको प्रभावकारी देखिन थालेका छन्? व्यवसाय विस्तारमा अझै मुख्य अवरोध कहाँ छ? The budget tried to send a clear signal that we are turning a page. We want to be investment friendly, private sector friendly, friendly to foreign investment, friendly to diasporic investment, and through that, of course, excite our own domestic private sector. And for that, we are willing to take our risks on our own, on the government side, which you have seen from the unprecedented and generous amnesties that we've announced for you to clear your backlogs and start with a clean slate and all that. Right? So कर प्रशासन, नियमन, जग्गा, ल्यान्ड, ऊर्जा, श्रम, energy, labor, infrastructure, finance, exports, legal regimes, government procedures तुरुन्तै सुधार गर्न सक्ने के के हो, इमिडिएटली रिफर्मेबल सेक्टर्स। सरकारले आगामी 6 महिनाभित्र गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू के के हुन सक्छ? आजको बैठकमा म केवल सुझाव सङ्कलन गर्न चाहन्न, म समाधानको कार्यसूची बनाउन चाहन्छु।